यता चाहिँ फुल स्याहार्नु हुँदैछ, यता चाहिँ गीत गाउनु हुँदैछ क्या फेरि।
गाह्रो छ हौ, गाह्रो छ।
यो चाहिँ यहाँ राख्ने हो नि त हामी, यहाँनिर टक्कसँगले गुट देखियो है,
सिधा भयो
ठिकै छ। माथि हेर न घाँस पलाएको,
निकालिदिउँ देखेको बेलामा हाइटले पुग्दैन यार।
घाँस निकाल्दै त बिस्तारै निकाल है। फुलहरू चाहिँ स्याहारिरहनु पर्छ है साथीहरू, पानी औषधि घाम लाग्दैछ, अब चाहिँ बिस्तारै लाग्ने रहेछ। आज र भोलि हो अलिक मौसम बिग्रिने। राम्रो बनाएको छ। के नुहाउने हो?
जिउ नयाँ टाउको नुहाउने अरे।
ए यस्तो जाडोमा तात पानी मिल्दैन र बिरामी होला है। अरू केही नखाने रे नि त, हल्का यसो दसैँमा काका होइन।
आएको भए चाहिँ बिमारी
के लाग्यो?
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूलाई बिहानको यो सुप्रभात भन्न चाहन्छु। अझै पनि मौसम खुलिसकेको छैन, आज र भोलिसम्म भनेको छ सायद होइन, अनि पर्सिदेखि खुल्छ भन्ने कुरा छ, अब हेर्दैछौँ। आज पनि बिहान चाहिँ राम्रै थियो, बिहान उठेर घाँस काटिन्जेलसम्म, घाँसपात गरिन्जेलसम्म त्यस्तो धेरै पानी थिएन। र अहिले चाहिँ फेरि पानी सिमसिम आउनु थालेको छ। यो मसिनो पानी छ, यो क्यामेरामा नदेखिएला होइन। उहाँ चाहिँ एकदम कपालहरू कोर्नु हुँदैछ। म चाहिँ अहिले स्नान गरेर नुहाएर यहाँ यो भिडियो पनि स्टार्ट गर्दैछु। अब केही क्षण यहाँनिर केही केही कुराहरू हजुरहरूलाई अवलोकन गराउने हो, त्यस पछाडि मेरो स्कुल जानु छ आजदेखि चाहिँ, अनि बेलुका आएर फेरि पनि भिडियोलाई कन्टिन्यू गर्नेछौँ। अनि अहिलेलाई चाहिँ भने हामी यहाँ देखाउँछौँ हाम्रो बर्ड्सहरू गीत गाइरहेको छ। हेलो हेलो,
अन्त ढोका खोल्नु खोज्दैन चौँसहरूले,
चारो खाँदैछ।
साह्रो छैन भने पानी कराउँदैछ।
चारो अहिले लगाइदिनु ल, मैले बिहान केलाएर त्यही चारोलाई चाहिँ कम्ती मजाले माया गर्दैन त एकअर्कालाई
बाजेको कि
होइन, बाँच्दैन नि यिनीहरू, कस्तो मजाले कराउँदैछ। पानी सिमसिम सिम आइरहेको छ। मैले चाहिँ बिहान उठेर यहाँको सबै फुलहरू टेका लगाएर उठाएको आज बिहान। ए मजाले भएको छ अहिले फेरि, तर पानी आयो भने फेरि पनि लर्किन्छ होला। पुरा यस्तो चाहिँ कम्ता लगाएको छु त मैले, ऊ भित्रभित्र एक अँगालो चाहिँ गयो क्या यो भाटा पनि यहाँनिर त्यति धेरै चाहिँ भाटा गयो। कम्ती माया लाग्यो त यो फुललाई, सबै लर्केर यो बार फुलमाथि अडेको थियो। मैले सबै ऊ परसम्म यसलाई चाहिँ उभ्याएको छु। यदि हामीले यति चाहिँ नगर्नु भने चाहिँ फुल चाहिँ यति बिजोक हुन्थेछ, बेहाल हुन्थेछ नि। यस्तो र पनि अलिक त फर्मेसन बिग्रियो नि, कस्तो मजाले ढक्कमक्क थियो यार, केही पनि देखिँदैन थियो। केले
तर हाम्रो भएकै कलर रहेछ नि यो, त्यहाँ त्यस्तै छ नि त,
सेतो हो त्यो, यो सेतो हो, तर यो ए हो तर सेतो मजाले फुलेछ।
सेम कलर
यसलाई उता राखेर यसलाई यता राखिदिउँ न अलिकति, त्यो
भयो,
फुल्नु थालेछ साथीहरू। यसले क्याक्टसले कस्तो मजाको छ नि त यहाँ। खै उतापट्टि हेरौँ फुल कस्तो छ, अलिकति फरक जस्तो चाहिँ छ नि, तर यसको चाहिँ बोटको फर्मेसन राम्रो आयो नि त होइन।
सेम हो होइन र?
यिनीहरूलाई पानी नलाएको पनि 2-3 दिन भइसकिसक्यो।
तर खर्के पानी आएछ, पुरा भिजिराखेको छ।
यसो गाना हेर नि कत्रो बढ्यो यहाँ सारिकन। छर्के पानीले हुँदैन, पानी यता त आएन कि, हिजोको हुस चाहिँ टिप्यो क्या यिनीहरूले। ए कस्तो मजाको भइरहेछ।
गोड्नु पनि अप्ठ्यारो यो फुल त।
यहाँ हेर नि, यो अस्ति फुलिसकेर त यो त किटिँदै पो छ त हौ। यो चाहिँ मजाले आयो, यो चाहिँ मजाले कति फुलेको थियो, फेरि अहिले चाहिँ किटिरहेको छ। फुल्ने जति चाहिँ किटिँदैछ हेर नि यहीँ। तर यो त फेड अफ हुन थालेको होला, अब पत्ता झर्छ नि त नि। अब त्यस्तो मसिनो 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 उयो चाहिँ उखालिरहनुपर्छ है फुर्सदमा। हिजो मैले उखालेको सबै यिनीहरू फेरि त्यति नै आइरहेको छ, अलिअलि अलिअलि गर्दै। यो चाहिँ काटेपछि कतिवटा आयो हाँगा हेर त यहाँ। यसको त अझै यहाँ पनि काटेर एउटा बनाउन सकिने रहेछ। यसको एउटा दुईवटा तिनवटा चारवटा जति अझै निकाल्न सकिने रहेछ यसको हाँगाहरू। खै त यसको चाहिँ नि
पानी पऱ्यो त।
यसलाई चाहिँ निकाल्न सकिनँ रहेछ ऱ्यापिडोफोरा। यहाँनिर चाहिँ हामी फुल अवलोकन गर्दैछौँ। यो पनि बढेर अहिले त अलिक ठुलो भएको छ, कति ढिलो बढ्दो रहेछ यो चाहिँ। यिनीहरू चाहिँ छिटो बढ्ने, यो चाहिँ लास्टै ढिलो क्या। यो मैले हाँगा निकालेर पनि यत्रो भयो। यसको मेन बुस चाहिँ यतापट्टि छ होइन,
कस्तो अप्ठ्यारो यसको त झाडु खानु।
मेन बुस त यहाँ छ नि, यही होइन माथि चिरन भौजीले मागेको, यसबाट निकालेको मैले त्यो एउटा आएको थियो।
हो।
यसको चाहिँ के अरे बच्चा पनि ढिलो दिँदो रहेछ, राम्रो पनि छ नि त यो फुल। यो राम्रो चिजको चाहिँ अलिक ढिलो आउँदो रहेछ क्या। अब यिनीहरूको चाहिँ कति आउँछ आउँछ। यसको निकालेर मैले तल पनि हुर्काएको छु, पुरा छ यसको। यो ड्वार्फमा छ, यो स्नेक प्लान्टै हो सायद, होचोमा रहेछ। अनि हिजो मैले यहाँको यसको पिन्च गरेर चुडाइदिएको फुल्नु आँटेको, यसलाई फुल्नु दिनु हुँदैन रहेछ नि त है।
फुकाइदिइहाल्नुपर्छ।
यसलाई अलिअलि अस्ति माटो साटो थपेर घाममा अलिक राखिदिएको थिएँ, अलिक फेरिँदैछ क्या यिनीहरू।
अझै त्यो दुइटा त काट्नै भन्दै रहेछ।
यसले मुना पनि दिन थालेछ, अलिक चाहिँ फेरिएछ है। यो नयाँ मुना दिँदैछ नि त, यता यता यस्तो छ है हाम्रो चाहिँ यहाँको स्थिति चाहिँ। यो फुल त्यसै बित्थामा राखेको छ, यो त काटेर फाल्ने भने भाले भएछ यो क्या।
भाले फुल त यसै फालिदिनुपर्छ, पछि अरूलाई पनि हेर्नु।
के पो क्याक्टुके होइन कि प्याक्टुके भन्छ।
फुट्ने फालिदिनुपर्छ यसलाई।
पानी पनि के बाक्लो पो आउनु थाल्यो त हौ, थैटेरिका।
पानी फेरि आयो। यता त
पूर्व अलिक उज्यालो उज्यालो छ, तर अब चाहिँ मौसम खुल्ला जस्तो छ है।
पानी भनेको
के चाहिँ
मिताले उसै भन्दैन।
कस्तो मजाको कलर छ हेर यो।
तर कस्तो नअडिने हौ यो त, झन् ढोकामा भएर होला झरेको झरेकै
पल्लो होइन, ढोका ढोकामै ठिकै छ त यो। यस्तोहरू चाहिँ निकालिदिनुपर्छ है पत्ताहरू हेर है।
छुइँदो रहेछ कि, अलिकति छोयो झरिहाल्छ।
म त लास्टै मन पऱ्यो यो कलर पो दामी लाग्यो है। यहाँ हेर न के कलर भन्छ यसलाई,
त्यो र यो मैले लिएको होइन,
हेर यी माथि घाँसहरू पलाएको छ, निकालिदियो है।
कन्यामको चिनो कन्याम
कहाँको कन्यामबाट लिएको यो हो तिनीहरू हो त्यो कति पनि छ माथि हेर न घाँस पलाएको,
निकालिदिउँ देखेको बेलामा हाइटले पुग्दैन यार।
घाँस निकाल्दै त बिस्तारै निकाल है। फुलहरू चाहिँ स्याहारिरहनु पर्छ है साथीहरू, पानी आओस् कि घाम लागोस्। मैले त यो पानीमा त यो फुलहरू त हेर्दा पो यस्तो छ त, यति धेरै स्याहारेँ नि यो पानीमा। झन् यो बाहिर भएको सयपत्रीहरूलाई त नानीलाई भन्दा बढी स्याहारेको यो बर्खादेखि। त्यो भएर यसो झलक्कै हेर्दा चाहिँ कस्तो राम्रो फुलेको, कसरी फुलेको भन्ने हुन्छ, तर यति धेरै स्याहार्नुपर्छ यो फुलहरूलाई, त्यो साध्य नै छैन क्या भनेर।
यो बगनबिल्ला चाहिँ
अब यिनीहरूलाई हिजो बिहान मात्रै मैले उठाएर यो सबै यो एजिलियाको चाहिँ फेडअप भएको फुलहरू एक घन्टा लाग्यो होला मलाई निकाल्न। अनि अहिले राम्रो यो भुइँमा अझै झरिरहेको छ, टिप्दै फालेको मैले, त्यो त भएको छैन बेला,
पानीले फेटक फेटक भएछ नि।
छोड्यो हुन्छ, पुरै फेडअप भएको चाहिँ निकाल्नुपर्छ कि। अनि यहाँनिर हिजो मैले यतातिर
त्यो लालु पाती मरेको त फालिदिउँ होला नि।
त्यो आउँदैछ त मुना, यतातिर पनि मैले दबाई औषधिहरू गरेको होइन। यो कस्तो राम्रो फुलेको छ है, आमामामा यति मजाको, तर एकदम धेरै रोग लाग्यो यसलाई चाहिँ, कुनै किन हो किन, यसलाई पानी बढी भइगयो नि अब हो। अनि यस्तो चाहिँ यो स्ट्रिङ अफ बनाना हो होइन, यो जुन देख्दै हुनुहुन्छ नि यो हो, यसलाई फुल्न दिनु हुँदैन है साथीहरू, यसलाई फुल्न बन्दा दिनु हुँदैन, चुडाइहाल्नु, यो चुडाउ चुडाउ फुल यो हेर यस्तोरी कतातिर छ अरू हेर है, यहाँ माथितिर रहेछ भेट्छौ, यहाँ छ एउटा डल्लो, चुडाइहाल्नुपर्छ, त्यो चाहिँ फुल्न दिनु हुँदैन।
यस्तो यस्तो उयो परेको गमला पाउँछ नि, प्लास्टिकको मदन सर भयो, थाहा छ तपाईँलाई?
फुल्यो कि त यो यसको यो जुन फर्मेसन छ नि त्यो बिग्रिन्छ क्या, यसलाई फुल्नै दिनु हुँदैन। यतातिर पनि छ, यी मसिनो मसिनो हो, त्यस्तै चुडाइदिनुपर्छ कि है।
यो यस्तोमा राख्ने पाउँछ नि गमला। दामी छ नि,
कति मिठो छ क्या यो कलर यो। अब यसमा चाहिँ सेडिङमा छ, यो चाहिँ बुट्टामा छ, र यो चाहिँ एकदम सादा सिङ्गल कलर, कति मजाको छ, राम्ररी हेर त यसलाई, यसको कलर है कस्तो मजाको छ हौ यो।
दामी छ नि। के कलर भन्नु यसलाई? यसको पनि फेरप भएको चाहिँ भाँचिदिइहाल्नुपर्छ अरे फेक्ने। त्यो त पत्ता हौ, जस्तै फुलिसक्छ नि।
ए त्यो त म निकालिहाल्छु नि, यहाँ चाहिँ निकाल्नुपर्छ। आऊ त यता आऊ त यहीँ, यी यसलाई केयर गरौँ त ल एकचोटि, मर्नु आँटेछ यो त।
तर यो हुस्सेले पुरा उयो भएछ नि त, फुलिन सकि।
यसलाई म माटो थपिदिन्छु भरे ल। भोलि चाहिँ जसरी भए पनि यो रोप्नुपर्छ यसलाई, यसको सिड छ कि यो सिडलिङ्सहरू मसिनो मसिनो। यहाँनिर हामी फुल स्याहार्दैछौँ है। हिजो म यता चाहिँ आउनु पाइनँ नि त यो भागमा चाहिँ, यतातिरको त टिपेँ मैले हो, यतातिर पनि छ पत्ताहरू हेर है। आम्मो चरा कराएको, चराले गीत गाएको सुन्नु हुँदैछ साथीहरू, ओ
भोकायो यार, साह्रो लागेको यिनीहरू।
कति मजा आउँछ बिहान चराहरू कराउँदै, अझ फेरि घाम लागिदियोस् है, चरा कराउँदैछ।
हो यतातिर हेर है।
हुस्सेले होला हौ नि यो त,
हिजो मैले तर औषधि लगाइदिएको छु सबैलाई, तर कम्ती कम्ती लगाइदिएको, धेरै त लगाइदिनँ।
धेरै लाउनु पनि नहुँदो रहेछ हौ औषधि।
यसको चाहिँ पत्तै धेरै झर्ने फेरि नि, यसको चाहिँ पत्ता धेरै झर्ने।
अरू पत्तै पत्ता
भुइँमा हेर्नु नि साथीहरू कति छ पत्ता यहाँ, यस्तो छ नि। हो भयो, साह्रो मजाले गीत गायो यिनीहरूले, गीत गाउँदैछ चराले, माथि माथि चढिरहेको छ। फेरि गीत गाउ त। आम्मा कहाँ चढेको हेर न मैले। अयो रमाइलो गर्छ नि यिनीहरूले। गीत गाउ, फेरि गीत गाउ। अँ अयो यता चाहिँ फुल स्याहार्नु हुँदैछ, यता चाहिँ गीत गाउनु हुँदैछ क्या फेरि। अँ भोक लाग्यो होला हौ यिनीहरूलाई है, भोकले कराएको नि, चारो मागेको। माया गर्छ नि एक अर्कालाई, कति माया गर्छ हेर न। मिलेर बस्नु है साथी हो, तिनजना। लगाइदियो त्यही माथिबाट छ।
होइन हौ, अब त
चारो चाहिँ यसको यस्तो हुन्छ है, चारो चाहिँ यस्तो यस्तो। यो सब 500 रुपियाँको किनेर लिएको हामी चाहिँ। हामी चरालाई चारो हालिदिँदैछौँ है।
दिनभरि खानु पर्यो
ओ पर हाल्नुपर्छ, त्यसको ढोका छ, यता फर्काउ त, यता फर्काउनु, यही यता फर्काउनु त्यसरी।
यो माथि झर्छ भनेर नि।
ए झर्नु आँटिसकेको साँच्ची, भुइँमै ढाड झार न, त्यो होइन के चाहिँ त्यो काँटीमा फिक्स गर्नुपर्ने रहेछ है, हतियार राखेर राखिदियो ल।
यता त
यहाँनिर ढोकामा लगाइदिनुपर्छ टक्कसँगले। बाँधिदियो नि त त्यो, खै ढोका खोलेर भाग्नु खोज्दो रहेछ नि यिनीहरू त।
बाँधिएर बदमास साथी
यो पनि त ठ्याङ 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 उकालो लगायो, यो पनि उकालो बाँधिदिउँ ल, मैले सिङ्गल मात्रै बाँधिदिएको थिएँ कि।
समाउनुहोस् है, केस झर्छ है। बदमासहरू हुन्छ, बदमास बिचराहरूलाई हुन पनि बाहिर जानु मन लागेको होला।
कति चाहिँ बाहिर जानु मन लागिरहेको होला त। बस हुन्छ, यसमा पनि डबल बनाइदियो त,
भित्र पसेछ नि त
डबल। माथि खेल्दैछ यिनीहरू, कस्तो मजाले चाहिँ अडिएको त माथि माथि पनि फेरि है, हेर्नु न।
यिनीहरूको चुच्चो र उयो चाहिँ। अनि
अब चारो खाऊ, चारो कति हालिदिएको छ यहाँ हेर है। ल हुन्छ,
अब यहाँ बसेर चारो खाइरहनुहोस् तपाईँहरू,
ल यो भित्र लैजाउँ अब चाहिँ। मैले एकछिन घाम देखाउनुको लागि यसलाई बाहिर ल्याएको क्या, पानी पनि पायो होइन। भित्र हाम्रो पटको यो चाहिँ
घरिघरि घाममा निकालिदिनु पर्छ नि त।
बेला बेला निकालेन भने त मर्छ नि त हौ।
साथीहरू गाह्रो छ हौ, गाह्रो छ।
यो चाहिँ यहाँ राख्ने हो नि त हामी, यहाँनिर टक्कसँगले। गुट देखियो है,
सिधा भयो
ठिकै छ ठिकै छ।
ठिकै छ। यहाँ त्यो कलरवाली ढुङ्गा पनि ल्याउँछु पारिजात सोच्दैछु,
त्यही पट, यही पटमै माटो लाएर रोप्दा चाहिँ कस्तो देखिन्छ होला है?
राम्रो देखिँदैन होला।
पट चाहिँ छिटो मैला हुन्छ होला है। आगो के मजाले बल्यो आज त फेरि, कुनै बेला त बल्दैन नि यो आगो।
मैले उयोमा राखेको थिएँ नि त, दाउरा सुकाएको थिएँ नि त, बेलुका चुल्हामाथि राखेको छु कि
हिजो हाम्रो किवी पनि यहीँ छ हौ साथीभाइहरूले टिपी मागेर लगेकै पो छैन।
राम्रो छैन, आयो कि आएन।
यस्तो दामी किवी छ यो, अब त झन् अलिअलि यसो गऱ्यो भने सबै धुलोहरू पनि जाने रहेछ है। यस्तो मजाको किवी छ यहाँ। कसले पो अस्ति 40 रुपियाँ गोटा भनेर कमेन्ट गर्नुभएको थियो, हामी त्यहाँनिर 200 रुपियाँ किलो दिइहाल्छौँ।
कमेन्ट गरिहाल्नु भएको म त घाम पो लाग्यो भने पानी पर्छ कि।
घाम लाग्दैछ, अब चाहिँ बिस्तारै लाग्ने रहेछ। आज र भोलि हो अलिक मौसम बिग्रिने। यहाँ हाम्रो एकजना बहिनी आउनु भएको छ है आज, झापाली मान्छे।
ए मैले के नानी चौका
म चाहिँ स्कुलबाट अहिले भर्खर आइपुगेको, खानासाना खाएर जाडो जाडो बढ्यो होइन। स्कुलबाट आएर मेरो चराहरूसँग गफ गर्दैछु। यहाँ निकै जोडले गीत गाउँदो रहेछ कि म आउँदाखेरि। यिनीहरूले चारो माग्यो हौ, चारो लगाइदिउँ ल। यिनीहरूले चारो माग्यो क्या, सारो।
फेरि खाइसकेछ।
अँ कै बिहान लगाइदिएको होइन र अब ठ्याक्कै लाउने बेला भयो नि त। अब लगायो भने चाहिँ एकैचोटि भोलि मात्रै। मौसम खुल्दैछ बिस्तारै बिस्तारै। दिनभरि हुस्से थियो अनि अहिले चाहिँ हुस्से अलिकति हटेर खुलेको जस्तो छ, तर यताबाट हाम्रो दक्षिण पूर्व भागबाट फेरि पनि हुस्से आउँदैछ कि। यता चाहिँ अलिक खुलेको जस्तो छ। त भनेको पश्चिमी भेगमा चाहिँ अब एकैछिनमा त्यो पनि ढाकेर आइहाल्छ होला। छु पानी झरीले मेरो लसुन चाहिँ राम्रो बनाइदिएको छ, लसुन राम्रो बनाएको छ। के नुहाउने हो?
अँ जिउ नयाँ टाउको नुहाउने अरे।
ए यस्तो जाडोमा पानी मिल्दैन र बिरामी होला है। झापाको गर्मी यहाँको चिसोले त मर्छ पनि। तातै पानी नुहाउनु टाउको पनि तातो फिट्दिएको। पानी चाहिँ यता राखिदेऊ न, अप्ठ्यारो हुन्छ त्यही राखेर त। पानी यता राखेको है, अझै वर राख्नुपर्छ पानी, तिमीलाई अप्ठ्यारो हुन्छ। हो त्यो।
जाउँ
आज त दिउँसो पनि पानी आएर टेन्सन भन्यो, टेन्सन पानी आइरह्यो। मैले बल्ल बल्ल उठाएको फुलहरू लड्यो कि भनेर हतार हतार आएर हेरेको, लड्नु त लडेन रहेछ, लड्नु त लडेन रहेछ, तर बेहाल चाहिँ बेहालै बनाएछ। एकछिन आगो तापियो आएर होइन। अह बादल यस्तो छ, यतातिर चाहिँ हुस्से यस्तो छ। बादल त ठिकै हो, यो हुस्सु चाहिँ नराम्रो क्या, यस्तो हुस्सु आउँदैछ यहाँबाट, मनै पर्दैन यार हुस्सु त।
फेरि हुस्सु त आइरह्यो।
र त जुन घाँस हेरिराखेर आउँ भयो भने लगाइदिइराखौँ। अहिले पानी सिउसिउ आउँछ कि, पहिला उयो गरिदिइराखौँ त, चरालाई चारा हालिदियो, बिहान हालेको अहिले कराउँदै थियो, हालिमागेको होला ल।
अब जाडो भयो स्वेटर ल।
भोलि पनि ढिलो जाउँला भन्दै स्कुलबाट आइपुग्यो।
आज भ्यायौ स्कुल? स्कुल भ्यायौ? स्कुल? अन्त
अन्तरे त जाउँ।
आऊ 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 छिटो, पाहुना पाउनु भएको छ त हाम्रो।
पाहुना देख्यौ तिमीले?
तपाईँ जस्तो लाग्यो कि म चाहिँ।
अँ को रहेछ, को रहेछ?
हजुर
यसले देखेकै छैन रहेछ,
बाई बाई बाई, भोलि भेटौँ ल। लाजो कति बज्यो?
लाजे गिगी रहेछ। जाउँ अब हामी सिमी टिपेर आउँ।
भर्खर आउँदैछ दुई
3:30 एक कति हो?
लु म सब्जी लिएर आउँछु, मात्रै गर ल दिदी।
ए 4:35
4:30 भइसक्यो नि नानी।
पिठो
4:25।
जाउँ हामी सिमी टिप्नु गएकै नानी,
जुत्ता तर नि तिनवटा भयो। नुहाएर सन्चो भयो। तिमी ल्याउनु
केही छैन ल। अब चाहिँ हामी चाहिँ घाँस पहिला यताबाट लगाऊ ल, मैले बिहान काटिराखेको है साथीहरू।
छोड्दै लैजाउँ सोचेको।
यो चाहिँ
धेर खाँदैन, थोरै लगाइदिउँ।
होइन नि, अलिक लगाइदेऊ न, होस् न, त्यहाँ भएको जति चाहिँ लगाइदेऊ न ल। यताको चाहिँ पानी झरी काटेको बिहान घाँस, तिमीहरू खाऊ कि नखाऊ ल, के गर्छौ त, जाडोमा भिजेको घाँस दिपाले लगाइदिँदैछ। बिस्तारै ल्याऊ है, झर्दैछ उतापट्टि। यिनीहरूको पालो अब। खोले चाहिँ खाए राम्रै।
खान्छ।
ल ल ल खाऊ केटा हो खाऊ। बाख्रा पनि मेरो त यति छ, 6वटा मात्रै। त्यहाँबाट सजिलै यहाँ त झन् पानी छ।
यस्तै छ
साग मैले अलिअलि अलि थपिदिएको थिएँ।
हाम्रो गोड्ने बेला भएछ नि।
योपालि हामीले यो घाँसहरू अहिले नफाडेको ठिकै भएछ है।
अस्ति मैले झन्डै छाडेको।
पानीले भिजेर लादी। अच्छा सिमी टिप्न आएको हामी, जाडोले लक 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 कमायो।
किनेको आलु खाएको खाएकै सब्जी टिप्नु अल्छी लाग्यो।
कतापट्टि है हजुर?
किनेको आलु खाएको खाएकै सब्जी टिप्नु अल्छी।
र त जाडो त्यही माथि पानी पर्दा त अन्त हाम्रो त आमा कस्तो नचुडिएको यो रहेछ।
दुई हातले मात्रै हुन्छ, तपाईँ भाँडा बोक्नुहोस् ल, म टिप्छु।
यस्तो छ अनि दाना खाने सिमी, ए दाना अरे कोसा खाने, कोसा खाने सिमी टिप्दैछौँ हामी चाहिँ।
कस्तो खाने कहाँ माथि हौ, कसरी टिप्नु लु यहीँ
यहाँ छ नि पुरा यो बोटमा
त्यहाँ पनि अग्लोमै छ नि त।
हो, त्यो बोटमा छ। कता हो? कति अल्छी लाग्दो यो हुस्से आएपछि त छ्या हाम्रो ठाउँ त नि।
फेरि हुस्से खुसी हुँदै थियो, हुस्से गएर फेरि हुस्से आयो।
र त अघि एकछिन मात्रै हट्यो है बिस्तारै। ल हुन्छ, अर्को बोटमा जाउँ न अब, त्यसमा भ्याएन भने छोडिदेऊ न।
दाल पनि खाने बेला भएको थिएछ।
ल के होइन हौ, काँचो काँचै छ नि,
यसपालि दिदी उयो बोटमा चाहिँ पाक्यो होला, उयो बोटमा चाहिँ अलिक फिट्यो होला।
टोकिहरू।
उयो ठुलो देखेको बाँदरले खाइदिन्छ होला।
यस्तो चाहिँ मैले टोकेको।
ऊ चाहिँ अलिक ठुलो खालको छ, बाँदरले खाइदिन्छ होला।
अम्बक मैले यस्तो हरियो मनपर्छ,
त्यो त दामले हुँदैन।
हुन्छ होला हौ। फट्याङ्ग्रा सागमा
पानी झरीले खै खान्छ नि
ए नगर न, यहाँ फट्याङ्ग्रा किराहरू थियो भने चाहिँ नि साथीहरू त्योसँग घिनाउनु हुँदैन क्या, एकदम अर्ग्यानिक भनेर थाहा पाउनुपर्छ। दबाई लगाएकोमा किरा फट्याङ्ग्रै हुँदैन क्या।
यस्तो चाहिँ सबै
बाँदर आएको छैन नभए चाहिँ नि सिमी सकिदिन्छ। खाँदैन सिमी,
तिमी त खाँदैन होला हौ, अम्बक चाहिँ सक्छ।
टिपेको कि फ्याँकेको हो?
फ्यालेको यो फेदको यस्तोले सबै कुहाउँछ नि त। यस्तो त कसरी खानु र, यो चाहिँ खानु हो। म त
चिसो पानीले
हेर्नु न यहाँ फेदाइस
नानीले साग काट्नु हुँदैछ।
होइन राख्नु सघाइदिए
भइहाल्छ, बोलाउनु न नि म।
साँच्चै यिनीहरू हुँदा त दुई बारी खनिदिन्थ्यो होला नि हौ मेरो बारी।
ल, सघाइदिनु थिएन दुईजनाले। धेर छैन हाम्रो त
खेताला खेताला
यहाँ हाम्रो जेन्जीहरू छ।
5 केजी।
खेतालामै
होइन होइन, खेताला सेताला होइन कि, म चाहिँ श्रमदानमा छु अहिले होइन।
अब तिमीहरूको विचार खेताला भए पनि सघाउँछौ भने
ए यहाँ श्रमदानमा
धेर छैन हौ, 5 यति छ हौ।
म आइहाल्छु।
कति ए भन्नु न
कहिले कहिले भन्नु न नि।
अब घाम लागेर यस्तोमा त
नि।
हुन्छ, म आइहाल्छु त नि।
कुहिन्छ अरे नि।
साँच्चै हो यिनीहरू हुँदा त हौ।
सघाइदिनु भाइ,
अँ के हो यो
ऊ आयो भने त
हिँडिरहन्छ फेरि।
खन्नुपर्ने होइन, खन्नुपर्ने होइन?
100% फेरि।
यहाँ चाहिँ टेम्पो कुदाइ त है।
होइन, म
होइन बरु होइन पठाउ गर्दा चाहिँ कस्तो होला
आमा पठाउ।
तेरो बिर्तामोड पठाउँछ यतादेखि कि।
होइन छ नि त पठाउ त नचलाएको पो त मान्छेहरूले।
यहाँ चाहिँ दालमोटमा हुनुहुन्छ साथीहरू हाम्रो छोरी चाहिँ।
जति उमेर बढ्दै गयो त्यति नै
यता हाम्रो अर्को छोरी चाउचाउमा हुनुहुन्छ, नखानुपर्ने चाहिँ चाउचाउ हो। जेन्जीहरूको लागि चाहिँ यहाँ फेरि हाम्रो चिया पाक्दैछ, खतरा जेन्जीहरूको लागि पाक्दैछ होइन।
दर्शन फ्याफुल्ला जोजोलापा तासिदिले।
ग्रिन टी बनाइदिएको भन्थ्यो नि केटाहरूलाई, तर होस् ठिकै छ।
ए
ग्रिन टी त
अस्ति नै म आउनु आएको थिएँ कि लाजिम दिदी, त्यो टिकाको अगाडि दिन फेरि सिधै गएँ नि त म
के उयो जेन्जीहरू अरू केही नखाने अरे नि त, हल्का यसो दसैँमा काका होइन।
बसिनँ। हल्का आएको भए चाहिँ बिमारी हुन्थ्यो मेरो।
के आइलाग्यो यो?
आउनु चाहेको थियो कि एकछिन बस्नुलाई, गइहालेँ क्या बसबाट अगाडिबाट
छेमा पनि रेगुलर भ्युवर्स हो नि हाम्रो,
हो र?
सिधै प्लेनबाट चढेर चढिहालेँ।
रिमझिम छेमा।
ओहो, भनेपछि त अलिक ए
छेमाले हेर्नुहुन्छ, छेमा दसैँमा
अगाडिबाट गयो ठिकै।
होइन हौ
अलिकति
छेमा दसैँमा हल्का यसो हल्का त्यो दसैँमा दसैँ
बस त रोकेन नि त, पुगेन नि त।
दसैँमा हल्का काका।
चाडबाड चाडबाड।
अब चाहिँ हामी खाना खाने। दुईजना भाइहरू पनि लागे, हाम्रो पाहुना साथीले मैले एकछिनबाट खाने अरे। नानी छ फोन गर्दै उसले चाहिँ पस्किँदैछ। म लाइट देखाइरहेको छु, यत्रो लाइटले पनि देखिँदैन हौ
लाइन त धन्न गएन पो यसपालि,
पानीले है, हावा आइदिएन नि त,
पानी चाहिँ खत्रै आयो।
हावा आइदिएन त्यही भएर।
मदन सरलाई
पापड तिनीहरूलाई सेल उयो हुन्छ त।
रिसाएको जस्तो, आयो रिसाइरहेको जस्तो पो आयो त भनेको नि।
हाम्रो खाना आजको
क्युट हौ एक्सप्रेसन। त्यतिखेरै बाबा भिडियो गर्नु छैन। कता पाहुनालाई फेरि आफू खाएर दिनु। म पापड सघाउँदैछु नि। नुन तपाईँलाई त लाग्यो होला।
नलाउँदा पनि हुन्छ।
म त अघि तुम्बाहरूकोमा कडा उयो खाएर आएर होला कस्तो नुनै नलागेको चाख्दा मासु थिएछ कि हेमचन्द्र बडाको भएको राखिदिएको रहेछ। अनि खाक्की खा पारेर एक एक पिस खाइदिएको, नुन चाहिँ कडा नुनै मात्रै थियो, त्यसमा पनि थपेर खान्छ उनीहरूले त कस्तो।
भयो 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 भयो।
खाना एकछिनमा लगाइदिन्छु ल।
सिमीको सब्जी अगायो मलाई त।
खानै खाना किन
साग चाहिँ अलिकति खान्छु। अगायो, थुप्रो खान्छु जस्तो लागेको थियो कि, धेरै खान्छु जस्तो लागेको थियो।
भोक लाग्ने मान्छे त
भयो भयो। सागै मिठो नि त होइन, साग चाहिँ मिठो लाग्छ क्या।
खाना पनि नखाने
बेलुका त साग नखानु भन्छ क्या।
अँ नि खास त।
आमा बल्ल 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 खाना खाइसकियो। हाम्रो चाहिँ छोरीहरूले अहिले एकछिनबाट खाना खाने भने हामीले चाहिँ खाइहाल्यौँ होइन, दिपा र मैले चाहिँ। अब मैले चाहिँ यो भिडियो एडिट गरिहाल्नुपर्छ नि, त्यो भएर हतार हतार बहिनीहरूले खाएको, छोरीहरूले खाएको भिडियो चाहिँ आएन। उनीहरू चाहिँ अझै पनि रेस्ट गरिरहेको छ क्या, भरे मात्रै खाने भनेर 9 बजीतिर मात्रै भात खाना खाने अरे। अनि अहिले लगभग 8 बजेर अलिअलि नागिसकेको छ। त्यस कारणले गर्दा हामीले चाहिँ खाना खाएर अब सिद्ध्यायौँ। अब म चाहिँ एडिटिङतिर लाग्छु, दिपा चाहिँ यहाँ सरसफाइमा लाग्छ होला। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज हामीले पारिवारिक पृष्ठभूमिमा निर्माण गरेको भिडियो हजुरहरूलाई पक्कै पनि मन परेको हुनुपर्छ। कन्टेन्टमा त्यस्तो नयाँ नौलो सृजनात्मक कुराहरू नभए तापनि तपाईँ हामी बिचको सामिप्यतालाई नजिकबाट हेर्नका निमित्त एउटा यो के अरे हाम्रो आजको भिडियोले पनि पुलको काम गरोस् भन्न चाहन्छु। र तपाईँहरूले दिएको एउटा एउटा कमेन्टले मेरो सफलताको निम्ति कोसेढुङ्गा साबित गरोस्। हजुरहरूले पक्कै पनि मलाई कमेन्ट गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भिडियो भन्ने मलाई आशा लागेको छ। हामीलाई साथ सहयोग सपोर्टको निम्ति सदा सर्वदा हामी चाहिँ आशा गरि नै रहन्छौँ हजुरहरूको साथ सहयोग सपोर्टको निमित्त। अनि तपाईँहरूको परिवार अनि छरछिमेक सबैमा हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दीर्घायु र सुस्वास्थ्य र दीर्घायुको शुभकामना हामी यहाँबाट चाहिँ प्रदान गर्न चाहन्छौँ। प्रकृतिले तपाईँहरूको घर परिवारमा सदा सर्वदा खुसियाली छाइरहोस्, ल्याइदिइरहोस्, लक्ष्मीले बास गरोस् अनि सरस्वतीले पनि बास गरोस्। हाम्रो तर्फबाट भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट तपाईँहरूको परिवारलाई सेवा ढोक अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। नेक्स्ट ब्लगमा फेरि पनि भेट्ने बाचाको साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।